नमस्कार सम्पूर्णमा। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा आफ्नो यो थोपडा, यो अनुहार देखाउन बाध्य बने। र कुरा के हो भन्दाखेरि विगत केही दिनदेखि अगाडिदेखि चाहिँ हामीले सामाजिक सञ्जालमा चाना दाल घोटाला विषय लिएर विभिन्न प्रकारको क्रिया प्रतिक्रियाहरू सुन्दै देख्दै आइरहेको थियौँ। यसैबीचमा पहिलो पटक आरटिएको खुलासा आइजिजिएफ टोलीबाट भएको थियो भने लगत्तै एसपी शर्माज्यूले उहाँले जिटिएको चिफ पब्लिक रिलेसन अफिसरको हैसियतले चाहिँ एउटा प्रेस गरेर स्पष्टीकरण दिनुभएको थियो कि जिटिएले कुनै प्रकारको नोटिफिकेसन निकालेको छैन, सन्जु छेत्रीलाई चाहिँ सतीश पोखरेलज्यूको एडभाइजर भनेर भन्नुहुन्छ। अनि सतीश पोखरेलज्यूले फेरि भन्नुभएको छ कि मैले कतिवटा सरसल्लाहको निम्ति, मलाई सल्लाह दिनुको निम्ति मैले नियुक्त गरेको थिएँ सन्जु छेत्रीलाई। अब दुईजनाको कुरा मिलेन है, एकजना सिपिआर हो, एकजना एक्जिक्युटिभ सभासद। अनि दुईजनामा कसले झुटो बोल्दैछ भन्ने चाहिँ यहाँ कसरी बुझिन्छ भन्दाखेरि सतीश पोखरेलज्यूले जुन नियुक्ति पत्र सन्जु छेत्रीलाई दिनुभएको छ नि, त्यो नियुक्ति पत्र चाहिँ अब तपाईँहरूलाई पनि अलिकति होमवर्क त दिनु पर्यो होला, मेमो नम्बर नभनौँ होला है, तर त्यो कपी, त्यो नियुक्ति पत्रको copy forwarded for information to गरेर principal secretary, secretary GTA, chief controller of finance GTA, all EDs CAPA to the chief executive भनेर चाहिँ फेरि कपी टु गरेर पठाएको छ। अनि यो एउटा अचम्मको कुरो चाहिँ के भयो भन्दाखेरि जिटिएको फेरि उच्च अधिकारीहरूको प्रेस कन्फरेन्समा पनि उहाँहरूले भन्नुभएको छ हामीलाई थाहै छैन भनेर। अनि अब कुरा आयो के हो भने दालको कुरा पछि आउँछ। यहाँ कुरा चाहिँ सतीश पोखरेलज्यूले जुन सन्जु छेत्रीलाई नियुक्ति पत्र दिएको थियो त्यो कपी टु गरेर पठाएको कपी चाहिँ कता पठायो? एड्रेस त ठिकै होला नि होइन? Principal secretary GTA, secretary GTA, chief controller of finance GTA, all EDs CAPA to the chief executive भनेर कि एड्रेस मिस्टेक गरी पठायो एक्जिक्युटिभ सभासदले, कि हजुरले कपी टु गरेर आफ्नै घरको तलतिर त पठाउनु भएन होला नि, ठिकै ठाउँमा पठाउनु भयो होला है। कि त यहाँनिर सतीश पोखरेलज्यूले झुट बोल्नु हुँदैछ, कि त यहाँनिर सिपिआरओले अनि जिटिएको उच्च अधिकारीहरूले झुटो बोल्नु हुँदैछ भन्ने स्पष्ट हुँदैछ। जनता होसियार। अनि यसै बिचमा सामाजिक सञ्जालमा विभिन्न राजनैतिक दलका दाजुभाइहरूले अनि विभिन्न सङ्घ संस्थाहरूले यो चाना दाल घोटाला प्रकरणमा आफ्नो क्रिया प्रतिक्रिया दिइरहेको छ भनेदेखि हिजो मात्रै हामीले फेरि के देख्यौँ भन्दाखेरि चाहिँ रेलिङ कैंजले समष्टिबाट भागो प्रमुखको कार्यकर्ताहरूले एउटा प्रेस कन्फरेन्स गरेछ। अनि त्यसमा के भन्दैछ भन्दाखेरि चाहिँ यो चाना दाल घोटाला यस विषयमा चाहिँ दुनियाँभरको अफवाह फैलाउने काम गरिरहेको छ, प्रोपोगान्डा फैलाइरहेको छ। अनि प्रोपोगान्डा नफैलाओस्, शान्ति छ, भोलिको दिनमा अशान्ति हुन सक्छ। अनि कुनै दुर्घटना घटे, कुनै घटना घटे, कुनै अशान्ति घटे चाहिँ जसले यो चाना दाल प्रकरणमा बोल्दैछ, यो हल्ला गरेर फिजाउँदैछ, उनीहरू जिम्मेवार हुन्छ भनेर चाहिँ भनेको रहेछ। अनि त्यसमा चाहिँ बोल्ने एकजना त म चिनिनँ, एकजनालाई चाहिँ के भनेर सम्बोधन गरेको छ भनेदेखि पञ्चायत उपप्रधान भनेर। पञ्चायत उपप्रधान हो भनेदेखि चाहिँ तपाईँले पार्टीको पक्षबाट नबोल्नुहोस्, पञ्चायत उपप्रधानकै अफिसियल तपाईँले एउटा स्टेटमेन्ट जारी गर्नुहोस्। अनि यदि तपाईँले पार्टीको कार्यकर्ता भएको हो भएर बोलेको हो भने पञ्चायत प्रधान भनेर त्यहाँनिर तपाईँले आफ्नो परिचय उपप्रधान भनेर परिचय नदिनुहोस्। एउटा म तपाईँलाई सुझाव दिन्छु। अनि अर्को कुरो चाहिँ तपाईँहरूले जनतालाई धम्काउनु भएको यो प्रश्न देखाउँछु, म तेर्साउन चाहन्छु। कुनै अशान्ति भयो भने भन्नु मतलब चाहिँ के, अशान्ति गर्छु हामी, सतीश पोखरेलज्यू अनि जिटिएलाई कारवाही भयो भने चाहिँ हामी अशान्ति गर्छु भन्नुभएको हो। अनि धम्की चाहिँ नदिनुहोस्। अर्को कुरा चाहिँ के हो भन्दाखेरि जस जसले बोल्दैछ, जस जसले यो चाना दाल घोटालाको विषयमा आफ्नो प्रतिक्रियाहरू दिँदैछ, उनीहरू सबैले चाहिँ आरटिआईको मार्फत बोल्दैछ, जुन आरटिआई चाहिँ केन्द्र सरकारले दिएको। अनि केन्द्र सरकारले दिएको आरटिआई गलत हो भनेदेखि चाहिँ त्यो राइट टु इन्फर्मेसन एक्ट 2005 अन्तर्गत दिएको त्यो इन्फर्मेसन हो। अनि यदि त्यो गलत हो भनेदेखि तपाईँले मुद्दा गर्नुहोस् न त, अन्त मुद्दा हाल्नुहोस् न, कहाँ धम्काउनु भएको? अब धम्काउँदा धम्किन्छ जनता। साथी हो, होसियार बस्नुहोस् है, यस्तो राम्रो हुँदैन धम्काएर। सत्ता बेसी दिन हुँदैन, सत्ताबाट उत्रेपछिको पनि सोच्नुपर्छ। सत्ताबाट उत्रेपछि चाहिँ कुकुर गन्तीमा हुँदैन है साथी हो। कता के बोल्नु हुँदैछ सोचेर बोल्नुहोस्। आरटिआई भनेको बुझ्नु भएको छैन? RTI, right to information act 2025 भनेको बुझ्नुहुन्छ? एक्ट भनेको कानुन हो। उनीहरूले त लडतरमा लेखेर हामीले दाल दियौँ भनेको होइन त। धम्काउनु उत्रिनु भएको? को डराउँछ तपाईँहरूसँग? अहिले को डराउँछ भन्नुहोस् त? धम्काउनु उत्रिनु भएको? तपाईँहरू जस्तो मरद चाहिँ दार्जिलिङ पहाडको कुना कुनामा हरेक घरमा छ है। तपाईँहरू जस्तो दुईटा हात, दुईटा खुट्टा, दुईटा आँखा र नाक अनि मुख भएको मरदहरू चाहिँ आफू मात्रै मरद हो भनेर धम्काउने कोसिस नगर्नुहोस्। जनता सचेत छ। तपाईँहरूले सबै कुरो जान्दछौँ हामी मात्रै पढे लेखेको, हामी मात्रै बाठे। तपाईँहरू त झन् त्यहाँनिर तपाईँको त सभासदले नै भन्छ हामी बाठे परिवारबाट हो भनेर। अनि त्यस्तो बाठे परिवारबाट हो भनेदेखि उसले copy to copy forwarded for information to गरेर जुन जुन एड्रेसहरू मेन्सन गरेको छ नि, त्यो त्यत्रो बाठो मान्छेले चाहिँ त्यो गलत एड्रेस त हालेन होला नि, कि मुख मात्रै बाठो हो, गिदी चाहिँ भित्र शून्य त छैन हो। अनि तपाईँहरूलाई म भन्छु, जुन प्रकारले धम्काउनु हुँदैछ नि, गोबर गणेश नहुनुहोस्। तपाईँको यदि कसैले आरटिआई गरेर त्यो आरटिआईको खुलासा गर्दैछ भनेदेखि तपाईँहरूले पनि आफ्नो प्रकारले कानुनी हिसाबले जवाब दिनुहोस्, धम्की चाहिँ नदिनुहोस्। ट्याक्कै डराउँदैन है हामी डराउँदैन। अनि म हाम्रोहरूलाई पनि, जस जसले बोल्नु हुँदैछ यो दाना चानाको दालको घोटाला विषयमा, तपाईँहरूले पनि म के सुझाव दिन चाहन्छु भनेदेखि अब झट्टभन्दा झट्ट कानुनी कारवाही गर्नुहोस्। अब सोसियल मिडियामा होइन। यदि दोषी छ भनेदेखि जो जो दोषी छ सबैलाई भित्र हालेको हुनुपर्छ, भित्र हालेको हुनुपर्छ, जेलको हावा खुवाउनुपर्छ, यिनीहरू घोटालेबाज हो भनेर प्रमाणित गर्नुपर्छ। आरटिआई नै प्रमाणित भएको हो। अनि जब आफ्नो हातमा प्रमाण छ भनेदेखि हामी किन चुप लाग्ने? आफ्नो हातमा प्रमाण हुँदा हुँदा हामी किन चुप लाग्ने? हालौँ मुद्दा, हालौँ जेल, खुवाइदिउँ न जेलको हावा। अब सोसियल मिडियामा यो कुरालाई बन्द गरौँ। अनि म फेरि पनि अन्तमा भन्न चाहन्छु, धम्की चाहिँ नदिनुहोस्, धम्की चाहिँ नदिनुहोस्। के अशान्ति गर्छु भनेको छ, कुट्छु, काट्छु, मार्छु। यदि सतीश पोखरेल अनि जिटिएलाई कारवाही हुन्छ भनेदेखि हामी सडकमा उत्रेर चाहिँ मान्छे कुट्छु भनेको, बोल्नेहरूलाई कुट्छु भनेको, अनि कुट्दा हेरिबस्नेहरू छ अरू गोर्खा चाहिँ। साह्रै बेसी उताउलो नहुनुहोस् है, उम्ल्यो भने पोख्छ, बेसी दगुऱ्यो भने लड्छ। ल, यो मेरो सुझाव।